आज सुके पोखरी कार्यालयमा मैताराज राणाको अध्यक्षतामा आज एक सुके पोखरी प्रेस वेल्फेयर सोसाइटीको सभा सम्पन्न गरिएको छ। दिपेन प्रधानले सञ्चालन गरेको उक्त सभामा पुरानो समितिलाई विगठन गर्दै नव समिति गठन गरियो। सभाका सभापति राजेश जोशी, उपसभापति प्रितम थापा, महासचिव लाक्पा शेर्पा, सहसचिव दिपेन प्रधान, कोषाध्यक्ष फुर्वा छिरिङ शेर्पा, रिना राई एवं प्रमुख सल्लाहकार मैताराज राणालाई सर्वसम्मतिद्वारा चयन गरिएको छ।
नमस्कार। र आज हामीले सुके पोखरी प्रेस वेल्फेयर सोसाइटीको विगत दिनमा आयोजना गरेको सभाले पारित गरे अनुसार आजको दिनमा पुरानो समितिलाई विघटन गरी नयाँ समिति हामीले गठन गर्यौं। र आज धेरैजना सदस्यहरू अनुपस्थित रहे तापनि दोस्रो सभामा पनि त्यो उहाँहरूलाई उपस्थित भएर सङ्गठनको नियमलाई पालन गरिदिने अनुरोध गर्दै आजको सभाले जुन निर्णय लिए अनुसार गठन गरेको कमिटी विषयमा हाम्रा नवगठित नवनिर्वाचित अध्यक्ष हाम्रा राजेश जोशीज्यूलाई कमिटीको नामावली प्रकाश पारिदिने म मैताराज राणा पूर्व अध्यक्ष हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म राजेश जोशी। आज सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटीद्वारा जुन चाहिँ पहिला पुरानो कमिटी थियो त्यसलाई विघटन गरी नयाँ कमिटी चयन गरियो र यसमा सभापति स्वयं म नै छु भने उपसभापति श्रीमान प्रितम थापा, सचिव श्रीमान लाक्पा छिरिङ शेर्पा, सहसचिव श्रीमान दिपेन प्रधान, कोष अध्यक्ष श्रीमान फुर्बा छिरिङ शेर्पा, श्रीमती रिना राई र कानुनी सल्लाहकार श्री अजित गुरुङ, श्री निमा छिरिङ भोटियालाई हामीले चयन गरेका छौँ भने त्यसरी नै प्रमुख सल्लाहकारको रूपमा हामीले श्रीमान मैताराज राणालाई चयन गरेका छौँ। आज चयन गरेका समितिको मियाद 3 वर्षसम्म रहनेछ। यो 3 वर्ष चाहिँ हामीले के को लागि गरेको हो भन्दाखेरि सायद कन्फ्युज पनि हुन्छ होला कि जुनै पनि कमिटी 2 वर्ष 1 वर्ष चल्छ भन्ने, तर अब हामीलाई यो नयाँ जुन चाहिँ अब हामीले एउटा जुन चाहिँ सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटी खोल्ने छ, यो 3 वर्ष चाहिँ हामीले के को लागि गरेको हो भन्दाखेरि सायद कन्फ्युज पनि हुन्छ होला कि जुनै पनि कमिटी 2 वर्ष 1 वर्ष चल्छ भन्ने, तर अब हामीलाई यो नयाँ जुन चाहिँ अब हामीले एउटा जुन चाहिँ सुकिया पोखरी प्रेस वेलफेयर सोसाइटी खोलेको छौँ, अब यसमा हामीलाई काम गर्नु, धेरै कुरो गर्नु धेरै समय लागेकोले गर्दा चाहिँ अब चाहिँ यो प्रकारले अब हामीले 3-3 सालमा नै यसलाई 3 साल पुगेपछि यो कमिटीलाई विघटन गरी नयाँ कमिटी गठन गर्ने हामीले गरेका छौँ भने र आज जति पनि उहाँहरूले आज यो जुन प्रकारको एउटा मिटिङ राखेर आज मलाई एउटा सभापतिको जुन भार दिएको छ है, र म पूर्ण रूपले नै अब जुन प्रकारले एउटा प्रेसको मर्यादा छ त्यसलाई म निभाउनेमा कोसिस गर्छु। धन्यवाद।
र यसै गरी आज चयनित भएका अघि हाम्रा नवनिर्वाचित अध्यक्ष माननीय राजेश जोशीज्यूले नै यहाँ तपाईँहरूलाई अवगत गराउनु भयो र पनि म परिचय गराइरहेको छु। र अध्यक्ष त हाम्रो जोशीज्यू हुनुहुन्छ भने उपसभापतिको रूपमा प्रितम थापाज्यू हुनुहुन्छ अनि महासचिवको रूपमा हाम्रा युवाहरूलाई हामीले हस्तान्तरण गरेको छौँ जिम्मेवारी र यसपालि नयाँ अनुहार हामीले तपाईँहरूको अगाडि सार्वजनिक गरेका छौँ र जिम्मेवारी प्रदान गर्दै र उहाँ हुनुहुन्छ लाक्पा छिरिङ शेर्पाज्यू। अनि यसै गरी हाम्रा सहसचिवको रूपमा हामीसँगै जोडिएर पत्रकारिता क्षेत्रलाई अगाडि बढाउने दिशामा लागि परेका दिपेन प्रधानज्यू हुनुहुन्छ भने कोषाध्यक्षको रूपमा हाम्रा पहिला कार्यालय सचिव हुनुहुन्थ्यो हाम्रो फुर्बा छिरिङ शेर्पाज्यू र उहाँलाई हामीले चयन गरेको थियौँ र प्रमुख सल्लाहकारको रूपमा म बसेको छु। र यसै गरी धेरैजना सदस्यहरूलाई पनि अझै परिचय गराउने हामीले दोस्रो चरणको त्यो जुन एउटा हामीले स्थापना दिवस पालन गर्ने निर्णय लिएका छौँ, ती स्थापना दिवसको कार्यक्रम गोडी पनि हामी तयार गर्ने क्रममा नै हामी सदस्यहरूको पनि हामी त्यो दिन नै परिचय गराउने कुरो राख्दै तपाईँहरूबाट अहिले हामी बिदा लिइरहेका छौँ। नमस्कार।